अब हामी कुराकानी गर्दैछौँ पोखरा महानगरपालिका वडा नम्बर 7 मा के कसरी विकास निर्माण, पूर्वाधार निर्माणको काम भइरहेको छ र सेवाग्राहीलाई सेवा दिने काम भइरहेको छ भन्ने सन्दर्भमा पोखरा महानगरपालिका वडा नम्बर 7 का वडाध्यक्ष राममोहन आचार्यसँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब पोखरा महानगरपालिका वडा नम्बर 7 जहाँ चाहिँ तपाईँले नेतृत्व गर्नुभएको छ जुन वडाको, त्यो गण्डकी प्रदेशको प्रशासनिक संयन्त्र पनि त्यहीँ रहेको, प्रशासनिक केन्द्र पनि त्यहीँ रहेको होइन।
हजुर,
सिडिओ अफिसदेखि लिएर अधिकांश कार्यालयहरू त्यहाँ छन्। प्रदेश प्रहरी कार्यालय पनि त्यहीँ छ, अधिकांश कार्यालयहरू छन् भनेको एक खालको प्रशासनिक हब पनि हो होइन। जेनजी आन्दोलन भयो, धेरैजसो सरकारी कार्यालयहरूमा आगजनी तोडफोड भयो, तपाईँको कार्यालय पनि त्यसको शिकार बन्यो। आगजनी त भएन, तोडफोड पनि भयो कार्य होइन।
सामान्य तौरपर भयो।
हजुर, कसरी काम दिइरहेछन् अहिले यी कार्यालयहरूले तपाईँले हेर्दाखेरि? यहीँबाट सुरु गरौँ।
जस्तो अहिले जस्तो वडा नम्बर 7 को केसमा भन्दा हाम्रो वडामा त हामी सबै महानगरपालिकामै सबैभन्दा पहिला कार्यालय सञ्चालन ल्याएको वडा हाम्रो हो।
हजुर,
हामी त्यो बेला भइसकेपछि हामी 28, 29, 1 गते हामी त्यो बेला सामाजिक सुरक्षा भत्ता नवीकरणको अन्तिम अन्तिम दिन थियो। पछाडि चाहिँ एक महिना थप भयो, त आफ्नो ठाउँमा रह्यो। हामी महानगरपालिका सबै वडामा चाहिँ हामी सबैलाई आह्वान पनि गरेका थियौँ, सामाजिक सुरक्षा भत्ता नवीकरण गर्न जो कोही छुट्नु भएको छ भने यहाँहरू वडा नम्बर 7 मा सम्पर्क गर्न सक्नुहुन्छ। अनि हामी त्यो बेला चाहिँ सबैलाई चाहिँ लगभग हामी 200-250 जति हामी आउट अफ वडा बाहिरकालाई हामीले त्यो बेला सेवा दियौँ।
वडा बाहिरका
तर अरू प्रशासनको कुरा के भन्दा अरू प्रशासन पूर्ण रूपमा नै क्षति थिए, जस्तो मालपोत जिल्ला प्रशासन कार्यालय। अब हामीले सिफारिस गर्ने भनेको पहिलो भनेको जिल्ला प्रशासन कार्यालय नै हो, मालपोत कार्यालय नै हो भने ती कार्यालय चाहिँ सुचारू नभएसम्म हामीले वडाले सिफारिस गर्ने कुरा नै रहेन। अहिले उहाँहरू पनि अब सबै सेवा सुविधाहरू सेवा दिन चाहिँ थाल्नु भएको छ। र अहिले महानगरपालिकाभित्र रहेका जम्मै वडाहरूले पनि त्यो बेला चाहिँ धेरै 26वटै वडाहरू धेरै आगजनी भयो भन्ने कुरा भएको छ। सबै वडाहरू चाहिँ आफ्नै वडाबाट अहिले सेवा प्रवाह गरेको अवस्था छ,
भनेको अहिले कार्यालयहरूले सेवा दिन थाले।
सबै कार्यालयहरूले।
हजुर, अब जनप्रतिनिधिप्रति एक खालको आक्रोश पनि हो है त्यो आन्दोलन भन्नेहरू पनि छन् होइन। जनप्रतिनिधिप्रति त्यति मानिसहरू पोजिटिभ धारणा राख्दैनन् भन्ने बुझाइ नै छ। यहाँले आफ्नो अनुभूति आफ्नो वडामा आफ्ना जनतालाई कतिको
यसमा होइन, अब यस्तो कुरा के रहन्छ भन्दाखेरि जस्तो म जनप्रतिनिधि म गर्व गर्छु, जेनजी आन्दोलन भयो, आन्दोलनको भोलिपल्टै म चाहिँ माइकिङ गरेर चाहिँ हराएको सामग्री हामी खोज्दै हिँड्यौँ।
हजुर,
अरू जनप्रतिनिधि साथीहरू पनि कोही सम्पर्कविहीन रहनुभयो, कोही मोबाइल अफ गरेर बस्नु भन्ने कुरा नै आयो होइन। तर त्यो कुरा होइन, हामी जनताको प्रतिनिधि हो, जनताले आक्रोश पोख्न पाउनुहुन्छ, जनताका कुराहरूलाई हामीले गुनासाहरू सुनिदिनुपर्छ। उहाँहरूले गुनासा गर्ने ठाउँ त वडा नै हो नि। हामीले उहाँहरू आउँदाखेरि उहाँहरूले नै बनाएको जनप्रतिनिधि हो। हामी उहाँलाई त वडा आउँदा welcome गर्ने हो, हाँसेर मुस्कान दिने कि हाँसेर होइन।
घर दैलोको सरकार स्थानीय सरकार,
हामी घर दैलोको सरकार भएको हुनाले त्यो आभास हुने तरिकाले हामीले मैले काम गरेको छु भन्ने मलाई पूर्णता छ। त्यो हुनाले मेरो वडामा मेरा वडावासी खुसी छन्, म खुसी छु, त्यो मेरो कुरा रह्यो होइन। तर समग्रमा चाहिँ अब एउटा कर्मचारीले चाहिँ गल्ती गर्यो भने सबै कर्मचारीलाई दोषेर छुन पाइँदैन। अब जनप्रतिनिधि एउटा जनप्रतिनिधि गल्ती गर्यो भने सबै जनप्रतिनिधिहरूलाई चाहिँ आक्रोश पोख्न पाइँदैन। तर यो कुरामा चाहिँ अब जस्तो अघि जेनजीको कुरा गरौँ न पहिला, अब भदौ 23 र 24 गतेको कुराले त्यो बेला उहाँहरूका मागहरू जेनजी आन्दोलनले त्यो बेला उहाँका माग यथार्थ थिए र त्यो बेला उहाँ राज्यले अब राज्य निरिएर रह्यो, घुसपेसका कुरा भन्ने कुरा आए, ती मागलाई त ती माग त हामीले पनि सम्बोधन गर्नुपर्ने कुरा हो नि त। आखिरी उहाँहरूले तिनै अनुहार देखिरहेका अनुहार तिनै कुराहरूलाई चाहिँ यो हुनु हुँदैन है, सुशासन कायम गर्नुपर्छ है भनेर आएका। सुशासन कायम तपाईँले पनि भन्नुभएको छ, मैले पनि भनेको छु। हामीले भनाइमा मात्र रह्यो, गराइमा सीमित भएन। तर अब हामी गराइतिर जानुपर्छ, त्योतर्फ चाहिँ हामी सबै जागरुक बन्नुपर्छ भन्ने मलाई लाग्छ।
जनप्रतिनिधिहरू जहाँ जहाँ जस जसले नेतृत्व गर्नुभएको छ उहाँहरूसँग जोसँग सोध्नुभयो भने पनि मैले राम्रो काम गरेको छु तर फेरि जनताले चाहिँ गरेको छैन भन्ने खालको परिस्थिति किन?
हजुर,
जनप्रतिनिधिको आँखाले राम्रो देख्ने, जनताको आँखाले त्यति राम्रो नदेख्ने कसरी हुँदो रहेछ?
अहिले भनिहालेँ नि, ट्याक्कै तपाईँलाई भने म महानगरपालिका 7 को वडाध्यक्ष, म 7 भित्र मेरा कमी कमजोरी भन्ने हो कि एउटा जन फलानाले ठ्याक्कै नाम किटान गरेर काम गरौँ न, कमजोरी होइन 1 2 3 4 भनेर जाउँ कि औँलाउनु पऱ्यो कि एउटा म पत्रकारको कुरा गर्ने एउटा पत्रकारले जम्मै पत्रकारले छुन त पाइएन नि त।
ओहो,
फलानु पत्रकारले यस्तो गर्यो भने यो कमजोरी भने ऊ साँचिनुपर्छ। अध्यक्षले एउटा अथवा जनप्रतिनिधि भनौँ न, जनप्रतिनिधिहरू जो कोही चाहे महानगर होस् आउट अफ नेपाल अधिराज्यभरिकै जनप्रतिनिधि छन्, ती जनप्रतिनिधि एउटा जनप्रतिनिधिलाई चाहिँ लिएर चाहिँ यहाँ छुन पाइँदैन, एउटा जनप्रतिनिधि लिएर चाहिँ सबैलाई छोइन पाइँदैन है भनिहालेको कुरालाई। मेरा कमी कमजोरी छैन भने वडावासीले यहाँनिर तपाईँको कमी कमजोरी सर्नु पऱ्यो, राज्य वडामा संयन्त्र छ, संयन्त्रले यहाँनिर तपाईँहरू कमी कमजोरी रह्यो भनेर त्यसलाई भनाइमा भन्दा नि गराइतिर जानुपर्छ भन्ने कुरामा लाग्नुपर्छ।
ठिकै छ। अब पोखरा महानगरपालिकाको मुख्य प्रशासनिक भवन पनि जल्यो होइन, अहिले त सेवा पनि 2-3 ठाउँबाट दिनु परेको छ क्यार होइन, त्यो एकीकृत गर्ने अझै व्यवस्थित गर्ने कार्य के कसरी अगाडि बढेको छ?
जलो हजुर। अब अहिलेको केसमा चाहिँ मान्छेलाई सेवाग्राहीहरूलाई चाहिँ कुन प्रशासन कता हाल्ने कुरा अलिकति अन्यलमै भएको अवस्था छ। यसलाई मध्यनजर गर्दै अस्ति हामी 56औँ नगर कार्यपालिकाको चाहिँ बैठक हाम्रै वडा नम्बर 7 को कार्यकक्षमा हामी यता सभा हलमा बसियो। त्यो बस्ने क्रममा विशेष गरी दुईवटा एजेन्डाहरूमा मात्रै हामी छलफल गरेका थियौँ। यसलाई अब हामी पोखराका जति पनि हाम्रा सेवाग्राहीहरू हुनुहुन्छ उहाँलाई एकद्वार प्रणालीबाट सेवा दिनुपर्छ। त्यसको लागि यत्र तत्र सबै छरिएका, जस्तो अहिले आर्थिक विकास महाशाखा पनि भिन्दै छ, भौतिक पूर्वाधार विकास महाशाखा पनि भिन्दै छ, ती सबै महाशाखाले एकै ठाउँ लाउने, त्यसको लागि चाहिँ उपयुक्त के हो त विकल्प भन्ने कुरा हुनाले वाणिज्य ब्याङ्कको चाहिँ सबै त्यो हामीले लिन सकियो र त्यहाँको भाडालाई चाहिँ मिलाउन सकेर समय सापेक्ष भाडा तिर्न पाइयो भने त्यहीँ जानुपर्छ र त्यहीँ जानु उपयुक्त हो भन्ने सबैको धारणा आयो।
हजुर।
त्यस कारणले चाहिँ सबै महाशाखाहरूले एकै ठाउँबाट लैजाने कुरामा अगाडि बढेर सम्झौता प्रक्रिया अगाडि बढेको अवस्था छ।
ए भनेको वाणिज्य ब्याङ्कको पोखरा नयाँ बजारमा रहेको शाखा भवनबाट यहाँहरूले सेवा दिने तयारी हो।
नयाँ बजारमा रहेको शाखा भवनबाट चाहिँ अब अन्तिम तयारीमा पुगेको छ।
अब जनतालाई सेवा दिने सन्दर्भ अलिकति पोखरामा दात्री निकायहरूबाट पनि सहयोग हातेमालो राम्रै छ, बजेट राम्रै भित्राउन सफल भइयो भन्ने खालको नगर प्रमुखले पनि भनिरहेको, तपाईँहरूले पनि धेरै राम्रो अगाडि काम गर्दैछ भन्ने थियो। अहिले लय त्यही अनुसार चलिरहेछ कि होइन, अलिअलि तलमाथि भएको छ?
होइन, त्यो लय त अब लगभग यो बेला नतिजा देखिने बेला हो। अब किनकि हामी पहिलो वर्ष नि दोस्रो वर्ष चाहिँ काम भयो, तेस्रो वर्ष देखिने बेला भएर अहिले हामी लाग्दैछौँ भने यो बेला चाहिँ जति पनि वडाले देखिने काम यो बेला हुने थियो, तर यो बेला चाहिँ जेनजी आन्दोलनले अब हामीलाई त्यो योजनाहरू हामी 10 लाखभन्दा माथि योजना के गर्ने भन्ने विचारमा पुगिसकेका छौँ। 10 लाखभन्दा तल योजनाहरू हामी अब अहिले कार्यान्वयन गर्ने, सम्झौता प्रक्रिया अगाडि बढाएर कार्यान्वयनतिर लैजाने भन्नेमा पुगेका छौँ। त्योभन्दा माथिका बजेटहरू फेरि पुनरावलोकन नगरिकन अथवा विशेष नगरसभा राखेर चाहिँ त्यसलाई नडाकेर के गर्ने त्यो अत्यावश्यक योजना बाहेक बाहिर योजना गर्न सकिन्न कि भन्ने कुरामा पनि पुगेको छ। त्यसकारण अघि तपाईँले भनिसकेको कुरालाई अब यो बेला दातृ निकायहरूले दिएको आएको बजेटको कुरा गर्नुभएको छ, बजेट आएकै छ, सबैले देख्नु आएकै छ, आएको बजेटलाई सही ठाउँमा सही तरिकाले चाहिँ कार्यान्वयन भएको छ। अब नतिजा चाहिँ छिटै नै देखिन्छ।
देखाउन पाइन्थ्यो भन्ने थियो,
होइन, देखाउन ती त्यो ती दातृ निकायले आएको त कन्टिन्यू छ नि त, फाइनल रिपोर्ट आउन बाँकी हो नि।
देखिन्छ कर्मचारी छ है।
अब हामी फाइनल अब उही सबै भइसक्यो, सबै काम सकियो, अब त्यसलाई चाहिँ ए ल है यो फलानो दातृ निकाय दिएको चाहिँ अब यति अरब भन्नु, मेयर साहबले 33 अरब भन्नुहुन्छ होइन, मेयर साहबको कुरा अब त्यसमा चाहिँ यति ल्याएँ भन्नु छ, आएको नि छ, देखिराखेको नि छ होइन। त्यसलाई चाहिँ देखिराखेको कुरालाई चाहिँ हामी एक दुईवटा चाहिँ होइन एउटा दुईवटा योजनाहरू त होला न, अब यी भन्दैन हामी अब हामी सबै साइकल लेन बनाउने कुराहरूको चाहिँ अब कार्यान्वयन हुन बाँकी हो होइन, नत्र भने धेरै योजनाहरू चाहिँ सम्झौता भएर चाहिँ अन्तिम फाइनलमा पुगेको अवस्था छ।
कति सम्झौताकै क्रममा होला, कति अगाडि बढ्ने कुराहरू होला त्योभित्र। अब वडा नम्बर 7 मा यहाँ निर्वाचनमा जाँदाखेरि नि, वडाध्यक्ष बन्छु मलाई मत देऊ भनेर जाँदाखेरि यो गर्छु वडामा तपाईँहरूको सेवा सुविधाका लागि यो ढङ्गले काम गर्छु भन्नुभएको थियो, प्रतिबद्धता जनाउनु भएको थियो।
हजुर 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 हजुर।
तपाईँको पार्टीको प्रतिबद्धता थियो होला, तपाईँको आफ्नो व्यक्तिगत पनि थियो होला, ती प्रतिबद्धता चाहिँ कति पुरा भए?
मेरो वडामा त मैले भनिहालेँ नि, हामी गत वर्ष हामी सुरुकै वर्षमा हामीले अघिल्लो अघिल्लो जनप्रतिनिधिले 5 वर्ष लैजाने बजेट हामी 1 वर्ष लगाएका छौँ। अहिले पनि हामी अघिल्लो अघिल्लो वर्षको तुलनामा एउटा वडामा 4 करोड 5 करोड चाहिँ रेसियोले गएको छ। ती जाँदाखेरि चाहिँ जस्तो 74को कुरा गर्दाखेरि अब 79 सालमा उहाँहरू जाँदाखेरि उहाँहरूको चाहिँ त्यो बेलाको सिलिङ भनेको वडाको चाहिँ लगभग 94-95 लाख थियो भने हाम्रो अहिले 4-5 करोड जाँदाखेरि 5 वर्ष ऊ बेला हुन त ऊ बेला र यो बेलाको फरक छ। अब यो भन्ने कुरा रहेन, जो गर्ने म गर्ने वडा बनाउने आएको, अब आउने पनि वडा बनाउने नै आउने हो। त्यसकारण हामीले त्यो बेला जति पनि प्रतिबद्धता गऱ्यौँ ती कामहरू हामीले सबै 95 भन्दा बढी हामीले पूर्णता दिइसकेका छौँ,
95% प्रतिबद्धता पुरा गर्नुभयो।
पुरा गरिसकिएको छ। त्यसलाई एक एक दिन यहीँ ल्याएर तपाईँलाई चाहिँ हामीले गरेका चाहिँ त्यो बेला प्रतिबद्धता मैले इभन हाम्रो पार्टीको मात्र होइन, म दुवै हाम्रो जस्तो हाम्रो वडामा दुईवटा संयन्त्र छौँ, हामी दुईवटा पार्टीबाट हामी निर्वाचित भएका छौँ। वडा अध्यक्ष एउटा पार्टीबाट हुनुभएको छ भने 4 जना सदस्य अर्को पार्टीबाट हुनुहुन्छ। हामी दुईटै पार्टीका घोषणापत्रहरू एकै ठाउँमा राखेर के लाएर हामी अब यो भन्ने कुरा वडालाई राम्रो बनाउने कुरा त जसको पनि घोषणापत्र हेर्न सकिन्छ। र मैले दुवै पार्टीका घोषणापत्र हेरेर वडालाई आवश्यकता हेरेर महसुस गरेर हामी छुटेकालाई पनि हामीले समावेश गरेर काम गरेका छौँ। हाम्रो वडामा अब एउटा कि दुईवटा मात्रै एउटा लाइब्रेरीको कुरा छ एउटा, र चाहिँ हामीले चाहिँ पार्कमा चाहिँ फ्री वाइफाई जोन बनाउँछौँ भनेको थियौँ होइन, त्यो गर्न सकेका छैनौँ, नत्र नै अरू चाहिँ सबै काम चाहिँ कम्प्लिट भएको अवस्था।
यी थिए मुख्य कामहरू, के थिए तपाईँहरूले गरेका प्रतिबद्धता?
हामीले सुन्नु त्यो बेला सबैभन्दा ठुलो कुरा के थियो भन्दाखेरि हामीलाई बाटोको दुईवटा बाटोको हामीलाई चुनौती थियो, बाटो हामीले त्यो बेला सकेका थियौँ। यो बाटो तपाईँ बनाउन सक्नुहुन्छ भन्नुभएको थियो, त्यो हामीले तपाईँलाई ट्याक्कै भनिहाल्दाखेरि यो अख्तियार कार्यालयबाट जाने एउटा त्यो एउटा नुवारथोकतिर निस्कने बाटो थियो, त्यो बाटो बनाउन सक्नुहुन्छ, हामी सक्छौँ भनेको थियौँ। हामीले धेरै पहल गऱ्यौँ, त्यसमा चाहिँ शान्ति सुरक्षा निकाय बल प्रयोग गरेर पनि हामीले बाटोलाई पूर्णता दियौँ। एउटा बाटो हामीलाई एउटा माथि मनोहर मार्गको एउटा बाटो थियो, त्यो बाटो पनि बनाउन एकदम चुनौती थियो। त्यो पनि हामीले उद्यान प्राधिकरणसँग काठमाडौँ गएर पत्र ल्याएर त्यो पत्रको कारणले अहिले बाटो सुचारू भएको छ। 9 र 7 को सिमानामा चाहिँ एकदमै त्यहाँनिर बाटो चक्लाबन्दी गरेर चाहिँ त्यसलाई बाटो महानगरको गौरवको बाटो हामी बनाउँछौँ भनेको थियौँ, त्यसलाई पनि पूर्णता दिएको अवस्था छ। त्यो पछाडि हाम्रो वडामा खानेपानीको समस्या ठुलो थियो। खानेपानी समस्या हामी प्रत्येक ठाउँमा चाहिँ खानेपानीलाई चाहिँ हामीले पहिलो प्रथम राखेर काम गर्छौँ भनेको थियौँ। खानेपानी हामीले अहिले महानगरपालिकामै सबैभन्दा धेरै वडामा खानेपानी जडान भएको छैन, वडा नम्बर 7मा हामीले जडान गरेका छौँ। किनभने हाम्रो खानेपानी संस्थान पनि हाम्रो वडामा छ। हामीले सहकार्य गऱ्यौँ, उहाँसँग सहकार्य गऱ्यौँ र वडावासीहरूलाई चाहिँ एक जागरुक गराएर हामी वडाभित्र रहेका सबै सङ्घ संस्थालाई पनि एकदम जागरुक बनायौँ। उहाँहरू चाहिँ वडामा आएर चाहिँ सूचीकृत हुनुभयो, उहाँहरू पनि एकदमै सक्रिय हुनुभयो। सङ्घ संस्था सक्रिय हुनु हामी सक्रिय हुने हो र उहाँ र हाम्रो तालमेल मिल्यो र हाम्रो वडामा भएका जति पनि विकास निर्माण कामहरू छन् उहाँहरू एकदम हामी उहाँहरूलाई नै अग्रसर बनाएर काम गरेको हुनाले चाहिँ हामीलाई पनि काम गर्न सजिलो भएको छ। तर हामीलाई अघि भनिहालेँ पार्टी दुईवटा पार्टी भने हामी एक ढिक्का भएर काम गरेको हुनाले कहिल्यै अप्ठ्यारो परेको अवस्था चाहिँ छैन।
अगाडि मैले सुरुवातमै तपाईँको वडा प्रशासनिक केन्द्र हो एक किसिमले भन्यो भने त्यहाँ धेरै कार्यालयहरू छन् होइन, प्रदेशका संरचनादेखि सङ्घीय संरचनाहरू पनि त्यहाँ छन्।
हजुर हजुर हजुर
त्यहाँबाट सेवा प्रवाह हुने धेरै जनताले लाभ लिने हो होइन।
हजुर
त्यहाँ विपद पर्दाखेरि वडाको तर्फबाट अथवा महानगरको तर्फबाट हामीले सहयोग गर्ने अवसर पायौँ, यहाँले बताउनु भयो होइन।
एकदम
त्यो सेवा दिने सन्दर्भमा पनि जनतालाई खुसी पार्ने सन्दर्भमा नि कहिलेकाहीँ भन्छन् कि मान्छेहरूले बत्ती मुनिको अँध्यारो भन्छ नि, वडा नम्बर 7 ले कतिको लाभ लिन सकेका छ यी सबै कुराहरू।
यस्तो होइन, यस्तो अब हामी हाम्रो वडामा चाहिँ जति अब सबै मन्त्रालयहरू त्यहाँ छन्, मन्त्रालयको हकले चाहिँ उहाँहरूले सामाजिक उत्तरदायित्व अन्तर्गत कुनै पनि वहन गरेको अवस्था छैन। बत्तीमुनिको अँधारो होइन हाम्रो वडा हो। त्यसकारण हामीले त्यो बेला मैले भने मालपोतदेखि सैचोकसम्मको बाटो सबै मन्त्रालय त्यहाँ छन्, हामी किन त्यो बाटो बनाउन हामीले नि बनाएनौँ। अहिले बल्ल उहाँहरूले बजेट हाल्नु भएको थियो, बजेट त कार्यान्वयन होला नहोला आफ्नो ठाउँमा छ। त्यहाँ बत्ती उज्यालो बनाउने क्रममा नि तपाईँहरूले उज्यालो बनाउनुपर्छ, तपाईँहरूले जम्मै बजेट बाहिर बाँड्ने क्रममा तपाईँहरू आफ्नै पेरिफेरीमा पनि तपाईँले उज्यालो दिन सक्नु, अन्त के गर्न सक्नुहुन्छ भने हामीले उहाँसँग धेरै पटक जुवारी खेले पछाडि बल्ल उहाँहरूले केही न केही बल्ल सामाजिक उत्तरदायित्व वहन गर्न मात्र थाल्नु भएको थियो। अहिले यो अवस्था आयो। अहिले हामीले के अरे उहाँलाई हचकचाउने हल्लाउनै पर्ने अवस्था रहेको हुनाले हामीले त्यो बेला पत्रचारै गऱ्यौँ उहाँहरूलाई, यहाँभित्र यो तपाईँले गर्नुपर्छ, उहाँहरूकै गेटमा हामी गएर सरसफाइ गर्नुपर्ने अवस्था आएको हुनाले हामीलाई चाहिँ प्रदेश सरकार त्यहाँ हाम्रो वडामा हुनाले चाहिँ हाम्रो वडा पछाडि परेको मैले अनुभूति गरेको छु।
ए भनेको ती संरचनाहरू त्यहाँ भएर
ती नभएको भए त्यहाँ बरु विकास निर्माण कामहरू अगाडि बढ्थ्यो। त्यहाँ जस्तो हाम्रो वडा नम्बर 7को कुरा के छ भन्दाखेरि उता जाऊँ पुरानो एयरपोर्टले पुरा ढाकेको छ, 5 भागको एक भाग चाहिँ त्यसले ढाकेको छ। अब यता आउँ सबै प्रशासनिक भवनहरू हाम्रो वडामा छ, प्रशासनिक भवनले चाहिँ एक भाग डेढ भागै चाहिँ प्रशासनिक भवनले ओगटेको छ भने अनि हामीले गर्ने के त नि। अब त फेरि अर्को कुरा गरौँ, फिर्के पनि हाम्रो वडामै छ, बुलौती पनि हाम्रो वडालाई छोएको छ, सेतीनगरले पनि हामीलाई, सेती खोला नदीले पनि हामीलाई छोएको छ होइन। अब हाम्रो वडा त हेर्दा सानो छ तर सबैभन्दा धेरै वडाहरूलाई टच गरेको वडा पनि 7, धेरै वडा हाम्रो वडाले चाहिँ करिब 8-9 वटा वडालाई टच गरेको वडा वडा नम्बर 7 हो।
विविधतायुक्त,
हाम्रो वडाका चाहिँ कुना काप्चा एकदमै फैलेको, उता 15लाई पनि छोएको छ, उता 18लाई पनि छोएको छ, उता 17लाई छोएको छ, उता 8लाई छोएको छ, उता गएर तपाईँको 9लाई पनि छोएको छ, उता 10लाई पनि छोएको वडा हाम्रो वडा छ होइन। त्यस्तो वडा अब यता 8लाई 5लाई 6 त भइहाल्यो, त्यो त नजिकै वडा भयो होइन। सबै धेरै वडालाई छोएको वडा छ भने वडा नम्बर 7 छ। त्यसकारण चाहिँ हामीले धेरै कार्यक्रमहरू साझेदारीमा कार्यक्रम गर्नुपर्छ। सिमानाहरूमा चाहिँ अब तैँले गर्ने कि मैले गर्ने कि भन्ने कुरा रहन सक्छ। त्यसकारण ती सम्बन्धित जुन जुन होइन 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 त्यस्तो हुनसक्छ, किनकि त्यहाँको चाहिँ जति पनि हामी जस्तो 9 र 7को सिमाना, 9 र 7को अध्यक्ष हामी दिपेन सर हामी सँगै गएर त्यहाँ गऱ्यौँ।
त्यस्तो दुविधा त परेको छैन नि, तैँले गर्ने कि मैले गर्ने।
5कोमा हामी जस्तो 0 नेर हामी 5 र 7 पर्छौँ, अब कसले बनाउने भन्ने कुरा हामी त्यहाँको चाहिँ 5 र 7को चाहिँ समिति बन्नु पऱ्यो कि त्यो आखिरी हामी 5ले गरे पनि महानगरले गर्ने हो, 7ले गरे पनि महानगरले गर्ने हो। हामी 8 जति पनि 8का 9का 7 हामी जति जोडिन्छौँ ती कार्यक्रम साझेदारी कार्यक्रम गरेर चाहिँ ती पहिला ती चोक चोकहरू अथवा ती जुन सिमाना पर्छ नि त्यो सिमाना चाहिँ पहिलो बन्नुपर्छ भन्ने मेरो माग हो। त्यही तरिकाले हामी अगाडि बढेका छौँ। अहिले
अब खास गरी यहाँले अगाडि उल्लेख गर्नु पनि सेती पनि पर्छ होइन, फिर्के पनि पर्छ, बुलौदी पनि पर्छ होइन।
बुलाउँदै पनि पर्छ।
खास पोखराको कोर सिटीका यी खोला नदी भनौँ न सम्पदा पनि हुन् होइन।
होइन, सम्पदा हो भने सम्पदा
यसको सौन्दर्यकरण, यसको स्वच्छता कायम गर्ने कुरा होइन, बेला बखत सफाइ अभियानहरू पनि चल्छ, अभियन्ताहरू हुनुहुन्छ होइन, तपाईँहरू साथ सहयोग पनि गर्नुभएको छ, तर उपलब्धि त खासै देखिया छैन नि त।
भए चल्छ। सुन्नु यसमा के सुन्नु कस्तो भन्दाखेरि हामीले जागरुक गर्ने हो, हामी जनप्रतिनिधिले के गर्ने भन्दाखेरि नीति नियम कानुन बनाइदिने हो। अब जस्तो मैले हाम्रो फिर्केको कुरा गरौँ, अहिले सेतिर बोलाउँदै छोडौँ, फिर्के अहिले हामी सबै पोखराको बिचबाट हिँडिरहेछ। त्यसमा अब करिब तलबाट 17बाट हुँदै आउँ, 17लाई छोएको छ, त्यो पछाडि आएर 6लाई छोएको छ, अनि 7लाई छोएको छ, 8लाई छोएको छ, तपाईँलाई 5लाई पनि छोएको छ, अनि 4लाई छोडेर 2लाई पनि छोएको छ र माथि गएर 18 अँधेरी कुनाबाट चाहिँ सुरुवात भएको छ भने अब त्यहाँ भएका सबै सरकारलाई यसको जवाफदेही हो नि त। हामीले उहाँलाई अप्ठ्यारो परेको अप्ठ्यारो हाम्रो पनि अप्ठ्यारो भन्नु हामीले लिनु पऱ्यो। हामीले कसैलाई उहाँहरूले अब फिर्के खोला घर भनेर चाहिँ एकपटक छुट्याइयो, छुट्याइसके पछाडि बनिसके पछाडि अब उहाँहरू अदालत जान, अदालतले स्टे अर्डर ल्यायो भनेर चाहिँ हामी तर्किने अवस्था पनि रहँदैन। अब अदालतले त अहिले फुक्का गर्यो नि त, त्यो गरेको हुनाले यो फिर्के खोलालाई अहिले ठुलो प्रोजेक्ट आएर अरबौँ पैसा पनि त्यसमा आएको थियो। यो फिर्के खोलालाई चाहिँ त्यही तरिकाले अगाडि लैजानुपर्छ भन्दाखेरि विविध बाधाहरू आए। ती बाधा आएको हुनाले चाहिँ बाधालाई चाहिँ सधैँ बाधा आयो भन्यो भने एकपटक त्यसलाई चाहिँ सबैले बाधै बाधा भनेर बस्ने भने त बन्ने कहिले चाहिँ। त्यो हुनाले एउटा यसलाई एउटा बन्नुपर्छ भन्ने कुरामा चाहिँ हामी जस्तो मैले म 7 नम्बरको जिम्मा म लिन्छु, सबै अध्यक्षहरूले आफ्नो वडाको जिम्मा लिनुपर्छ भन्ने कुरा मेरो हो।
भनेको बन्ने भएन कि बन्ने भयो? अब
एकपल्ट मैले मेयर साहबसँग भनेको थिएँ, सबै वडा अध्यक्षसहित एउटा मिटिङ बसाउँ र आफ्नो वडाको चाहिँ के हुन्छ नि ती सरकारवालालाई नै राखेर मिटिङ राखौँ न त, उहाँलाई नै त्यसको अध्यक्ष बनाउनु न त, उहाँलाई नै त्यसको अध्यक्ष बनाएर उहाँकै अगुवाईमा त्यसलाई सफा गर्ने अभियान चलाउँ न त भन्ने कुरा गर्ने क्रममा हुन्छ हुन्छ भन्दा भन्दै ढिलो भयो। तर मेरो वडाको केसमा हुनुहुन्छ भने मेरो वडामा समस्या पनि छैन र हामीले चाहिँ फुड ट्र्याक हामी जस्तो मिलन चोकदेखि चाहिँ अहिले मारिया मन्टेश्वरीसम्म चाहिँ लगभग फुड ट्र्याक बनिसकेको छ। हामीले हाम्रो अब मारिया मन्टेश्वरीदेखि चाहिँ गहते पार्कसम्म हामीले चाहिँ फुड ट्र्याक लाउने हाम्रो अभियान पनि छ। हामी फिर्केको केसमा चाहिँ अब मापदण्डको कुरा कहिले 10 मिटर, कहिले 6 मिटर, कहिले भन्ने कुराले अहिले 6 मिटरमा आएर झरिसकेको अवस्था छ भने त्यसमा चाहिँ सबैले सहज तरिका लिएर चाहिँ फिर्के खोलालाई चाहिँ पहिलो हामी फिर्के खोलालाई सफा गर्न सक्यौँ भने पोखरा नै सफा हुन्छ। त्यसकारण सबै त्योतिर चाहिँ जागरुक हुनुपर्छ भन्ने मलाई लाग्छ।
अझै पनि ढल मिसाउनेहरू छन्।
होइन, ढल त मिसे सुन होइन, ढलसहितको निकास आउनुपर्छ। ढललाई चाहिँ त्यसैको साइडबाट ढल पनि लगेर कहाँ लानु पऱ्यो, बाध्य छ नि त मान्छेले, कि निकास दिनु पऱ्यो। कुरा मात्रै गरेर त्यो अगाडिबाट फिर्के बगिरहेछ, तपाईँ एउटाले नबगाऊ भनेर हामी भन्छ कि सबैलाई बगाउनु दिनु भएन। अब हामीले जस्तो मेरो वडामा मैले दुईजनाले नबगाऊ भन्यो भने पहिला माथि 8 गएर भन्नु न, 8ले बगाउनु हुने हामीले बगाउनु हुन्न भन्छ कि, तर हामी नतमस्तक छौँ। त्यसकारण एउटा पोलिसीसहितको कारबाही, कानुन कारबाहीको दायरामा ल्याउने, निश्चित टाइम दिने, टाइम दिइसकेपछि टाइममा आउनु न भने यो जो कोहीलाई पनि कारबाहीको दायरामा ल्याए पछाडि उहाँ पनि कारबाहीको दायरामा आउनुहुन्छ, म पनि आउँछु, त्यो पनि आउँछ भनेर चाहिँ एउटा दह्रो मुटु बनाएर चाहिँ फिर्केलाई चाहिँ अगाडि बढाउनुपर्छ। जहाँसम्म लाग्छ बन्छ भन्ने मलाई आशा छ।
सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने कुरा होइन, तपाईँको वडा त चौताराहरूको वडा पनि भनेर भन्दा हुन्छ होइन, देखाउने खालको एउटा छ नि त, त्यसको संरक्षणको कुराहरू छन्।
हाम्रो त चौतारीको सहरै वडा हो
बेला बखत रुख काटिएका खबरहरू पनि आउँछन् होइन, कतिको जोगाउन सकिया छ?
होइन। हामीले आए पछाडि हाम्रो वडामा जति पनि ठुला चौतारी छन् चौतारीकै रूपमा लगाएका छौँ, साना चौतारीलाई बुटिक चौतारीको रूपमा लगाएका छौँ।
हजुर
हामीले वर्षेनी 8-10 बुटिक चौतारी निर्माण गरेकै छौँ। चौतारीहरूलाई चाहिँ लगभग हामी चौतारीलाई त चौतारीकै रूपमा चाहिँ ज्येष्ठ नागरिकदेखि बटुवाहरूदेखि बाटा हिँड्ने सबैलाई सहज तरिकाले बस्न लागि वाउ सातका चौतारी भन्ने चाहिँ हामीले चाहिँ वाउ भन्ने नै बनाएका छौँ होइन। त्यसकारण हाम्रो विशेष गरी चाहिँ रत्नचोकदेखि राष्ट्र ब्याङ्क चोकसम्मका चौतारीहरू, मासपाट क्षेत्र र ढाँट क्षेत्रका चाहिँ चौतारीहरूलाई चाहिँ हामीले साना चौतारीलाई बुटिक चौतारी लगाएर हामीले वर्षेनी चाहिँ चौतारी संरक्षण भनेर चाहिँ 8 देखि 10 लाख रुपियाँ छुट्याएका छौँ, अहिले पनि छुट्याएका छौँ।
हजुर,
र बाँकी रहेका अब हामीले चौतारीहरू बनाइसक्यौँ, अब सानसाना चौतारी बुटिक चौतारीहरू मात्र बनाउनु बाँकी छ। हामी अझै यो वर्ष हामीले धेरै चौतारीहरू बनाउँछौँ।
प्राकृतिक, सांस्कृतिक र साहसिक होइन, यी तिनवटा आधारमा पोखरा अगाडि छ होइन।
साहसिक हजुर अगाडि छ,
देखाउने कुरा यहाँ यसको विकास गर्ने हो भने यही तिनवटा माध्यमबाट भनेको चौतारी चाहिँ सांस्कृतिक पनि पर्यो, प्राकृतिक पनि पर्यो होइन त, यसको संरक्षण गर्नु जरुरी।
प्राकृतिक पऱ्यो पऱ्यो।
यो महत्त्व जगाउने कुरा नि।
होइन, यस्तो कुरा अब चौतारी कुरा के रहन्छ भन्दाखेरि अब एउटा कुरा के रहन्छ भन्दाखेरि मान्छेले जथाभावी आफ्नो मन खुसीले अब जाडो लाग्नु थाल्यो काटिदिने, अब केही रहने अगाडि हावाहुरी लाग्छ, हावाहुरी लाग्छ भने अब त्यस्तो प्रक्रिया छ। ट्रिमिङ गर्ने कुरा अब वन कार्यालयसँग चाहिँ हामीले वडा उहाँहरू वडामा आउनु पऱ्यो, वडाले वन कार्यालय ल्याएर ट्रिमिङ गर्ने कुरामा चाहिँ भोलि घटना घटिसकेपछि ओहो भन्नुभन्दा आवश्यकता हेरेर चाहिँ ट्रिमिङ गर्नुपर्छ। पोखराका जति पनि चौतारीहरू छन्, हाम्रो वडाको मात्र होइन, धेरै देखेका छौँ, ती धेरै पुराना रुखहरूको संरक्षण हामीले सबैले गर्नुपर्छ। ती हाम्रा सम्पदा पनि हुन्, ती सम्पदा बचाउने हामी सबैको दायित्व पनि हो। र हामी अहिले एकपल्ट महानगरपालिकाले सबै वडाभित्रका चाहिँ सबै रुखहरूलाई चाहिँ ट्रिमिङ गर्ने एउटा पोलिसी ल्याउनुपर्छ।
महानगरपालिकाले यो वृक्षारोपणको एउटा अभियानै चलाएको छ त्यहाँ, होइन?
वातावरण अभियान होइन, अभियान त सुन्नु अहिले हेरिदिन्छ नि, हामी सबैले यति वृक्षारोपण गऱ्यौँ भन्ने कुराले वृक्षारोपण गरेको ठाउँ हेर्ने हो भने त ठाउँभन्दा बढी वृक्षारोपण भइसकेको अवस्था छ नि त। अब त्यसलाई चाहिँ अब संरक्षण गर्नुपऱ्यो र अब ती भएका जति पनि छन् वृक्षारोपण गरिएका छन् तिनलाई चाहिँ महानगरपालिकाले नै ट्रिमिङ गर्छ, कोही कसैले गर्न पाउनुहुन्न। कोही कहीँ छन् भने चाहिँ सम्बन्धित वडामा चाहिँ तपाईँहरूले चाहिँ जानकारी गराएर वडा मार्फत तपाईँहरूले ट्रिमिङ गर्न सक्नुहुन्छ। अब यो बेला त ट्याक्कै ट्रिमिङ गर्ने अवस्था बेला पनि हो होइन। यो बेला चाहिँ हामी अब चैत वैशाखमा हुरी अब हावाहुरी लाग्छ, त्यो बेला घटना घटिसकेपछि फलाना वडा यस्तो भयो अरे भन्नुभन्दा त पहिल्यै चाहिँ हुनुलाई न्यूनीकरणतर्फ हामी लाग्नुपर्छ। महानगरपालिका अथवा हामी वडा त हामीले यो बजेट पनि छुट्याएको छ, हाम्रो वडाभित्रमा अस्ति पनि रुख ढल्यो होइन, ढलेको कुरा होइन, हावाहुरी कतिखेर लाग्छ, रुख कतिखेर ढल्छ कसैलाई थाहा हुँदैन। तर सम्भावित ठाउँहरूलाई चाहिँ पहिचान गरेर चाहिँ जोखिम देखियो भने जोखिम न्यूनीकरणतर्फ लाग्नुपर्छ।
जोखिम देखियो भने। हजुर, अब अलिकति महिला, बालबालिका, वृद्ध वृद्धाको कुराहरू छन्, होइन? युवाको सिप विकासका कुराहरू छन्, जो अपाङ्गता भएका मानिसहरू हुनुहुन्छ उहाँहरूको सहज सुविधाका कुराहरू छन्, यो कुरामा कतिको ध्यान दिनुभएको छ?
होइन, यो कुरा त सुन्नु, यी त वडाका एकदम अत्यावश्यक भित्रै पर्छ, गर्नै पर्ने भित्र पर्छन् होइन।
अत्यावश्यक गर्नै पर्ने हो, होइन?
हामी अहिले त भने ती सबै शीर्षकमा चाहिँ बजेट छुट्याइएको छ, सबैमा चाहिँ अब समिति पनि बन्छ र सबै बालबालिका क्षेत्र अब एकल महिलादेखि लिएर सबैलाई समावेशी तरिकाले नै बजेट विनियोजन भएको अवस्था
बजेट त बन्छ, महिला हिँड्ने बाटो भन्ने जस्तो
होइन। उहाँहरू चाहिँ हामीले उहाँहरूका कार्यक्रम माग गर्छौँ र त्योभन्दा उत्पादनसँग जोडिने तरिकाले तपाईँ आउनुपर्छ। उत्पादनसँग जोडिने तपाईँले कार्यक्रम के ल्याउनुहुन्छ ल्याउनु छैन भने हामीले यो कार्यक्रम दियौँ, यो कार्यक्रम तपाईँले गर्नुपर्छ भनेर पहिला हामी उहाँलाई छोड्छौँ र उहाँहरूलाई चाहिँ त्यो कार्यक्रममा यी कार्यक्रम जोडेर यसरी लैजानुहोस् भनेर हामी सँगसँगै।
सिप विकास गर्ने कुराहरू छ नि, होइन?
हजुर
युवाहरूलाई स्वदेशमै केही गरौँ, उद्यमी बनाऊ भन्ने वातावरण सामान्य, होइन, किन नहोस्, वडाले त यो बाटो देखाइदियो भन्ने खालका कुराहरू हामीले उदाहरण दिन मिल्ने त्यस्तो केही छ?
एकदम होइन। हाम्रो वडामा हामीले एकपटक जब हामी युवाहरूलाई युवा लक्षित कार्यक्रम भनेर अहिले पनि हामी 5 लाख रुपियाँ छुट्याएका छौँ। अब 5 लाख मध्ये उहाँहरू आउनुहुन्छ, उहाँहरूले चाहिँ हामीले उहाँहरूलाई पनि छोड्छौँ। उहाँहरू हामीले गत वर्ष उहाँहरूले फुटसल वर्ष नै फुटसल हुँदैन होइन, पहिलो वर्ष फुटसल हुनसक्छ, दोस्रो वर्ष तपाईँले अर्को नयाँ कार्यक्रम ल्याउनुपर्छ, तेस्रो वर्ष तपाईँले नयाँ कार्यक्रम ल्याउनुपर्छ र अब जति पछि हुन्छ उत्पादनसँग जोड्ने र तपाईँहरू आफै आत्मनिर्भर बन्ने चाहिँ कार्यक्रम ल्याउनु भनिसके पछाडि उहाँहरूले बारिस्टा हामी सिक्छौँ भन्ने कुरा ल्याउनु, बारिस्टा सिके पछाडि अहिले उहाँहरू उद्यमी बन्नुभएको छ।
हजुर
कहिलेकाहीँ कफी खान जाँदाखेरि तपाईँले सिकाएको के अरे भन्नुहुन्छ, त्यो देख्दा खुसी लाग्छ। र त्यस्तै गरी महिलाहरूको पनि उहाँ सिपमूलक कार्यक्रम ल्याउनु भएको छ। अचार बनाउने तालिमदेखि लिएर साबुन बनाउनेदेखि लिएर आफै हामीले घरलाई र वरिपरि अचार बनाएर हामीले बेचेर अचार बनाएरै बेचेर भ्याएन भन्ने कुरा लाग्दा र अहिले योपालि चाहिँ उहाँहरू हामीलाई अहिले हामी अब स्वेटर बुन्ने तालिम हामी गर्छौँ र स्वेटर बुन्छौँ भन्ने कुरा गर्नुभएको छ। हामी हिजो सारी अस्ति पनि वडामा यही कुरामा छलफलमा थियौँ। विशेष गरी हामी अब ती बाहेक अरू वडामा चाहिँ जति पनि अब आइएनजी एनजिओहरू हामी उहाँहरूलाई त्यो सिफारिस मात्र गर्दैनौँ, तपाईँहरूले वडासँग जोडिएर वडालाई एक दुईवटा कार्यक्रम दिनुपर्छ भन्ने हामीले अहिले उति कुरा गरेको हुनाले जस्तो हाम्रो वडामा राइट फर चिल्ड्रेन छ, राइट फर चिल्ड्रेनले अब स्वास्थ्यको क्षेत्रमा हामी काम गर्छौँ भन्ने हुनाले हामी यही आउँदो 22 गते नै हामी सबै वडा नम्बर 7 भित्रका सबै महिलाहरूलाई चाहिँ अब महिला सम्बन्धी सबै प्रशिक्षण गर्नको लागि चाहिँ हामीले उहाँहरूसँग एउटा डाक्टर सहितको टिम आउँछ भन्नुभएको छ। हामी सबैलाई वडाको मासपात क्षेत्रमा हामी आह्वान पनि गर्छौँ र आह्वान पनि गर्न लागि वडाभित्रका सक्रिय महिलाहरूलाई चाहिँ वडा बोलाएर हामी छलफलको चरणमा पुगेका छौँ। उहाँहरूसँग हामी अब सहकार्य र सहमति गरेर अगाडि बढ्ने हो। जे हुनु थियो नहुनु थियो भयो, भएकोलाई चाहिँ अब स्वीकार्नु बाहेक अरू केही छैन।
हजुर,
हामी स्वीकार्दै अगाडि बढ्नुपर्छ। त्यो बेला अब यसले उसलाई उसले उसलाई भन्दा नि हामी कुरा धेरै गर्छौँ, काम कम गर्छौँ। काम गरिसकेपछि कुरा आफै हुन्छ, हामी कामतिरै लाग्छौँ, काम हुन्छ।
यो लय मिल्ने कुरा नि।
हजुर
तपाईँले अगाडि भन्नुभयो वडा सदस्यहरू अर्को पार्टीको छन्, म अर्को पार्टीको छु, होइन? हुन त स्थानीय तहमा सत्तापक्ष प्रतिपक्ष हुँदैन, होइन?
हुँदैन।
सबै सत्तापक्ष हो। यद्यपि वडा सदस्य, वडाध्यक्ष, होइन, मेयर, उपमेयर सहित सबैको एउटा तालमेल मिल्ने कुरा नि। पोखरा महानगरपालिकामा तपाईँलाई लागेको, तपाईँले भोगेको, यहाँनिर यसो गर्न पाएको भए हुन्थ्यो, यहाँनिर बिग्रिया छ भन्ने खालको त्यस्तो केही छ कि छैन?
हजुर यस्तो कि हाम्रो अब ठ्याक्कै यो हामी सबै जिम्मेवार हो।
हजुर,
हामी जिम्मेवार व्यक्तिले हामी जिम्मेवार, म आफ्नो पदीय दायित्व वहन गर्न सक्नु पऱ्यो कि। हामी कहीँ गइयो मान्छे मास देख्दैमा चाहिँ एकदम बगेर बोलिहाल्छ, या हामी यो हुन्छ यस्तो गर्दैछौँ भन्ने गरेको कुरा त पब्लिकले थाहा पाउने कुरा हो कि। त्यो हुनाले चाहिँ कति कुराहरू चाहिँ महानगरपालिकाले हुँदैछ भन्ने कुरालाई चाहिँ हुने कुरालाई मात्रै हुँदैछ भन्नु पऱ्यो कि। के हुन्छ अब मानौँ न हामी धेरै कुराहरू निर्णय गर्छौँ, कार्यान्वयन हुँदैन होइन। अब धेरै कुराहरूलाई चाहिँ जे हुने यो त्यो हुनको लागि चाहिँ भयो कि भएन हामी पछाडि फर्किँदैनौँ, हामी बोल्छौँ, हिँड्छौँ होइन। ती कार्य हामीले बोलेका कुराहरू भयो कि भएनन्, हामीले अब त्यो त वाच गर्नेले त वाच गरिरहेको हुन्छ नि। जस्तो अब महानगरपालिकाभित्र
भनेको जनप्रतिनिधिको बिचमा ट्युनिङ मिल्या छ कि छैन?
मिल्यो है अनि मिल्याएको छ।
काम गर्ने लय मिल्या छ कि छैन? तपाईँहरूले गरेकोलाई महानगरले सपोर्ट गर्ने, महानगरलाई सपोर्टेड हुने गरी तपाईँहरूले कार्यक्रम गर्ने
मैले त यहाँभन्दा पहिला पनि तपाईँलाई भनेको थिएँ सुन, म जस्तो हामी वडामा बस्छौँ, वडाको गतिविधि वडाको अध्यक्ष हो कि महानगर आयो भने त मैले महानगरको कार्यपालिका सदस्य पनि हो नि। महानगरमा त महानगर बोक्नु पऱ्यो कि।
पर्यो हो,
जस्तो महानगरपालिकाको 33 नम्बर वडामा एउटा कार्यक्रम बन्यो भने त्यो त हाम्रो कार्यकालमा बनेको हो नि त, हामीले सबै महानगरको हो भने सबैले अपनत्व लिनु पऱ्यो कि।
महानगरको हो।
33मा पछि त्यही कार्यक्रम एकमा हुँदा अथवा 33मा हुँदा नि महानगर कार्यपालिकाले निर्णय गरेको त सबैले गरेको हो नि त। त्यसको त सब त्यो कार्यपालिका सदस्य नै त्यो आयोजक हो नि त। त्यो तरिकाले लिनुपर्छ र त्यही तरिकाले लिएर गयो भने तपाईँ हामीले सोचे जस्तो महानगर बन्छ। जस्तो मेरो वडामा गएर मेरो वडाको वार्षिक बजेटले गरेको, मेरो दिमागले भ्याएको मैले गरेको हो। महानगर कार्यपालिकाले गरेको चाहिँ मानौँ न एउटा वडामा चाहिँ महानगर पर्यटन प्रवर्धनको लागि यो आवश्यकता छ भनेर चाहिँ जुन क्षेत्रमा आवश्यकता हो त्यो कार्यपालिका निर्णय गर्यो भने त कार्यपालिकाका सबै सदस्यले अपनत्व लिएर हाम्रो कार्यकालमा भएको भन्ने तरिकाले चाहिँ बुझिदिनु हो भने कसैलाई नै अप्ठ्यारो पर्दैन। त्यही तरिकाले चाहिँ वडा बस्दा वडा बोक्ने हो, महानगर जाँदा महानगर बोक्यो भने तपाईँ हामीले सोचे जस्तो महानगर भन्छ।
समयको अन्त्यमा पोखरा महानगरवासी, विशेष गरी तपाईँको वडा नम्बर 7 का बासिन्दा जसले तपाईँलाई मतदान गर्नुभयो अथवा गर्नु भएन, तपाईँका सेवाग्राही हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर होइन, हाम्रो 7 नम्बरको केसमा त म एकदम खुलेरै भन्छु, हाम्रो 7को जस्तो हाम्रो 7मा कुनै पनि समस्या छैन, यसमा हामी क्लियर छौँ। हुनसक्छ अब विकास निर्माण काममा चाहिँ ट्याक्कै भनेको बेला चाहिँ भनेको कारण आजको भोलि हुने कुरा नै रहेन। हामीले प्राथमिकता आधारमा चाहिँ हामीले बोलेका भनेका देखेका सुनेका कुरालाई कुनै पनि बाँकी राखेका छैनौँ। अब हामी यो बेला बिचको बेलामा चाहिँ अहिले पनि भनिसकेँ, त्यहीँकै स्थानीयको वासीकै आधारमा हामी जेनजे आन्दोलनकै भोलिपल्टै थुप्रै 3-4 ट्रक हामी सामान उठाउन पनि सक्यौँ। त्यो बेला चाहिँ हाम्रा त्यहाँका सङ्घ संस्थाहरू विशेष गरी मासपा रामा समूहको चाहिँ त्यो बेला सक्रिय सहभागिता पनि थियो। उहाँले आह्वान गर्नु, हामी पनि त्यो क्षेत्रमा गएर चाहिँ हामी घरबेटीसँग तपाईँकै घर बस्नेले चाहिँ त्यो सामान ल्याउनु भएको छ भने तपाईँले यसलाई चाहिँ सहयोग गर्नुपर्छ भनियो। हामी जेनजे आन्दोलनमै प्रशासन लिएर हामीले सामान उठायौँ। र अब हामी स्थानीय तहमा स्थानीयवासीहरूको गुनासोहरूलाई हामीले पहिलो प्रथममा राखेका छौँ। उहाँलाई कुनै पनि अप्ठ्यारो कुनै पनि त्यस्तो समस्या रह्यो भने ती समस्या हाम्रा हुन्, ती समस्यालाई हामीलाई वडामै आउन सक्नु भने हामी घर घरमा गएर नै हामी सेवा सुविधा उहाँलाई सेवा दिन सक्छौँ र उहाँलाई परेका अप्ठ्याराहरू हाम्रा अप्ठ्यारा हुन् भनेर हामी सहजीकरण गर्छौँ। र सबै पोखरा र पोखरेलीवासीहरूले आफ्नो जनप्रतिनिधि मानौँ न एकको जनप्रतिनिधि उहाँले चुन्नुभएको, सातको जनप्रतिनिधि सातका वडावासीले चुन्नुभएको भने सातका वडावासीका सबैका समस्याहरूलाई चाहिँ हामी 5जनाले चाहिँ प्राथमिकता आधारमा चाहिँ ती योजनाहरूलाई बाँडफाँड गरेका छौँ भने गुनासोहरूलाई पनि भेगै हिसाबले चाहिँ भेगको जनप्रतिनिधिलाई चाहिँ हामी जवाफदेही बनाउँदै अगाडि बढेको अवस्था छ। र म विशेष गरी वडा नम्बर 7का वडावासीप्रति त म एकदमै आज पनि हिजो पनि कृतज्ञ थिएँ, आज पनि छु, भोलि नै रहन्छु। र उहाँहरूप्रतिमा चाहिँ उहाँहरूलाई जनप्रतिनिधिहरूको हामीले सही चुनेछौँ र जनप्रतिनिधि हाम्रो चाहिँ कुनै पनि गुनासो नरहने तरिकाले काम गरिदिनु भयो भन्ने तरिकाले चाहिँ काम गरेका छौँ। र मेरो बहुमतले भ्याएसम्म वडावासीलाई मैले खुसी पारेको छु भन्ने कुरा हुनाले म वडावासीलाई सबै वडावासीलाई चाहिँ म एकदमै 10 औँला जोडेर नमन गर्न चाहन्छु।
हस्, यहाँलाई यो महत्त्वपूर्ण समय संवाद जानकारीको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।